सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ, यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाई सुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो। अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो, हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन, यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 हजार 21 39 लाख 21 हजारको तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ नि अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ नि के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ नि तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशिनु पर्ने, यो रोजगारीकै कारणले विदेशिनु पर्ने, मैले चाहिँ एउटा माग पनि गरेको छु, गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ नि 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले यस सदन मात्र होइन, मुलुकको संवैधानिक मर्यादा, सार्वभौमिकता र संस्थागत स्थायित्व, इन्स्टिट्युसनल स्ट्याबिलिटीमाथि नै गम्भीर प्रश्न खडा गरेको आज धेरै हप्ता बितिसकेको छ। हामी निरन्तर प्रधानमन्त्रीबाट जिम्मेवार जवाफको अपेक्षा गरिरहेका छौँ, तर प्रधानमन्त्री कार्यालयबाट जवाफदेहिता होइन, मौनता मिश्रित शक्ति प्रदर्शनको सङ्केत देखिएको छ। हामीले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई राज्यका संस्थाहरूबीच समन्वय गर्ने संवैधानिक।
निकायहरूको स्वतन्त्रता सुनिश्चित गर्ने र मुलुकको संस्थागत स्थायित्वलाई सुदृढ बनाउने केन्द्रका रूपमा कल्पना गरेको थियौँ, तर पछिल्ला घटनाक्रमले गम्भीर चिन्ता उत्पन्न गरेका छन्। सार्वजनिक रूपमा आएका समाचारहरूका अनुसार प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौं प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री र म तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढेको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइरहेका छन्। यसले संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ? स्थायी संयन्त्रलाई कमजोर पार्दै अनौपचारिक शक्ति केन्द्रहरूलाई बलियो बनाउने क्रम देखिरहेको छ। हाम्रो राज्य व्यवस्था कुन दिशातर्फ अग्रसर हुँदैछ सभामुख महोदय? हामी संस्थागत शासनतर्फ जाँदैछौँ कि व्यक्ति केन्द्रित र अनौपचारिक नियन्त्रणको अभ्यासतर्फ? आज मूल प्रश्न एउटा व्यक्तिको होइन, संस्थाको हो। सरकारको कहाँ जाँदैछ? सरकारको संस्कार कस्तो बस्दैछ? के राज्य सञ्चालन विधि र प्रक्रियाबाट चल्ने हो कि केही व्यक्तिहरूको इच्छा र बुझाइ अनुसार चल्ने हो? हामी संवैधानिक संस्थाहरूको स्वतन्त्रता कमजोर पार्ने, प्रशासनिक संयन्त्रलाई भय र दबावमा राख्ने र कूटनीतिक मर्यादालाई हल्का रूपमा लिने नयाँ संस्कृतिलाई सामान्य बनाइँदैछौँ त? यसमा सरकार गम्भीर छैन। हामी संसदहरू नै गम्भीर हुनुपर्ने स्थिति सृजना भएको छ। संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने सरकारको स्पष्ट प्रतिबद्धता के हो? नेपालले वर्षौं लगाएर कमाएको कूटनीतिक प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्थाहरू किन सृजना भइरहेका छन्? त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कार्यालय राज्यका संस्थाहरूलाई सुदृढ बनाउन अस्तित्वमा रहेको हो कि संस्थाहरूलाई निर्देशित, नियन्त्रण र प्रभावित गर्न सुशासनको नाममा राज्यका निकायहरूको कार्यक्षेत्र र अधिकारमाथि अतिक्रमण गर्ने प्रवृत्तिलाई सरकारले कहाँसम्म उचित ठानेको हो? र अन्त्यमा देशका संस्थाहरूलाई बलिया भए लोकतन्त्र बलियो हुन्छ, संस्थाहरू कमजोर भए लोकतन्त्र पनि कमजोर हुन्छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खस्कियो भने त्यसको मूल्य एक व्यक्तिले होइन, हामी सम्पूर्ण राष्ट्रवासीले चुकाउनुपर्छ। र हिजो म परराष्ट्र मन्त्रीज्यूले कुवेतमा भएका घटनाक्रममा सफर जेलमा केवल 7 जना महिलाहरू रहेको यहाँ अभिव्यक्ति दिनुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, के उहाँले त्यो सफर जेलमा 24 घन्टा अघि मात्रै बसेर फर्केकी चेलीलाई बोलाएर उहाँले सोध्नुभयो कतिजना त्यो जेलमा छन् भनेर? आज उहाँले हामीलाई प्रमाण दिनुभएको छ कैयौँ महिलाहरू जेलमा छन्, तर फेरि पनि परराष्ट्र मन्त्रीले आफ्नो राजदूतावासलाई मात्र विश्वास गरेर यहाँ 7 जना मात्रै छन् भनेर जुन जिकिर गर्नुभयो र कुवेतमा हामीले भनिरहेका जस्ता कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूले गरिरहेको, हजुर म सक्दैछु, कुवेतमा सङ्घर्ष गरिरहेका युवाहरूको सङ्घर्षलाई उहाँले त्यति साह्रो होइन भनेर जुन हल्का रूपमा प्रस्तुत गर्नुभयो त्यसको म खण्डन गर्न चाहन्छु।
भनाइ सकौँ मान्य सदस्य।
सत्य अति नै तितो, कठिन र गम्भीर छ। त्यसले परराष्ट्र मन्त्रीज्यूले हामीलाई बोलाउनु भयो मन्त्रालयमा भने हामी सबै प्रमाण उहाँलाई पेश गर्छौँ। धन्यवाद।
बुढालाई बोल्न समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् र अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, म आज यहाँ जाजरकोटका जनताको प्रतिनिधित्व गर्दै उनीहरूको आवाज बोकेर यो गरिमामय सदनमा उभिएको छु। जाजरकोटका आम नागरिक र नेपाली जनताको तर्फबाट म सोध्न चाहन्छु, हामी यो देशमा विधिको शासन चलाउँदैछौँ कि सिंहदरबारभित्र कुनै अदृश्य गिरोहको हुकुमी जङ्गल राज जन्माउँदैछौँ? हिजो यसै सदनमा मान्य नरेन्द्र केरुङज्यूले एउटा अत्यन्तै गम्भीर विषय उठान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 9 घण्टासम्म राखी उनीहरूमाथि दबाब सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गर्न निर्देशन दिइएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट स्पष्ट भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर भ्रष्टाचारका कुनै पनि घटनामाथि छानबिन गर्नुपर्छ। जसले सार्वजनिक पदको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, उसमाथि कानुन बमोजिम अब अनुसन्धान र कारवाही हुनुपर्छ। त्यो व्यक्ति नेपाली काङ्ग्रेसको नेता होस्, कुनै अर्को दलको नेता होस्, पूर्व प्रधानमन्त्री होस् वा वर्तमान पदाधिकारी होस्, कानुनभन्दा माथि कोही छैन। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ। तर सभामुख महोदय, लोकतान्त्रिक व्यवस्थामा हामीले परिणाम मात्र हेरेर पुग्दैन, त्यो परिणाममा पुग्ने प्रक्रिया विधिसम्मत छ कि छैन, प्रक्रिया स्थापित कानुन बमोजिम छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सिङ्गो देश आज स्तब्ध छ। लोकतन्त्र, विधि प्रक्रिया, संवैधानिक संस्था र संविधानमा विश्वास गर्नेहरू आज सरकारको यो स्वेच्छाचारिता देखेर अचम्मित भएका छन्। प्रधानमन्त्रीज्यूले बुझ्नुभएको छ कि छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै प्रधानमन्त्री कार्यालय मातहतको सतर्कता केन्द्र होइन, संवैधानिक अङ्ग हो। यसको मुख्य जिम्मेवारी नै आवश्यक परेका बेला सरकारमाथि पनि निगरानी राख्ने र राज्य शक्तिमा चेक एन्ड ब्यालेन्स कायम गर्ने हो। अख्तियार कसैको गोजीको संस्था कदापि होइन। आज प्रधानमन्त्री कार्यालयले अख्तियारलाई तर्साएर आफ्नो इसारामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्ने? सभामुख महोदय, कुनै बेला केटाकेटी छँदा पञ्चायतकालमा भूमिगत गिरोहको बारेमा चर्चा गरिएको विषय मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै आज लोकतान्त्रिक गणतन्त्रमा एउटा अर्को प्रकारको गिरोहको चर्चा हुन थालेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिन्नेका, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन्। जनतामा एउटा गम्भीर चिन्ता छ, निर्णय गर्ने ठाउँमा निर्वाचित मन्त्रीहरू छन् कि पर्दा पछाडि अर्को बसेका अरू कोही मन्त्रालयमा मन्त्रीहरू केवल देखाउने अनुहार मात्रै हुन् र वास्तविक निर्णय अरू कसैले गरिरहेको छ भन्ने कुरा व्यापक गुनासो छ। यदि यस्ता आरोपहरू सत्य हुन् भने यो लोकतन्त्रका लागि शुभ सङ्केत होइन।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
छोट्याएँ सभामुख महोदय, लोकतन्त्र संस्थाले चल्छ, व्यक्तिले होइन। संविधानले चल्छ, अदृश्य शक्ति केन्द्रहरूले होइन। सम्माननीय सभामुख महोदय, हामीले यो गरिमामय सदनमा प्रमुख प्रतिपक्षी दलको हैसियतले राष्ट्र र नागरिकको हितमा निरन्तर गम्भीर प्रश्नहरू उठाइरहेका छौँ, सरकारसँग स्पष्टीकरण मागिरहेका छौँ। तर विडम्बना, यो सत्ता र सरकार हाम्रा पक्षहरूलाई नजरअन्दाज गर्दै निरन्तर रूपमा विषयान्तरण गर्न व्यस्त छ। यहाँ विभिन्न किसिमका विवादास्पद कुराहरू भएका छन्। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर राष्ट्रको सार्वभौम सत्तालाई नै असर पार्ने गरी अभिव्यक्ति दिनुहुन्छ। एकजना जिम्मेवार मन्त्रीज्यू कसै ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्दै हिँड्नुहुन्छ। मान्य अर्थमन्त्रीज्यूले करको दर नै हेरफेर गर्नुभएको गम्भीर आरोप लागेको छ।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
उता शिक्षा क्षेत्रमा पुनर्नियोगका लागि आवेदन दिएर बसेका दिएका विद्यार्थीहरूको हजारौँ कापी मिसिङ छ, उनीहरूको भविष्यमाथि खेलवाड गरिएको छ। जुन संसदले प्रधानमन्त्री बनायो त्यही संसदको सामना प्रधानमन्त्रीज्यू किन डराउनुहुन्छ? सीमाको विषय होस् या बजेटको प्रश्न प्रधानमन्त्री सदनमा आएर जवाब दिन चाहनुहुन्न। प्रधानमन्त्री संसदमा नआउनु भनेको हामी प्रतिपक्षलाई मात्र हेपेको होइन, सिङ्गो देश र आम नागरिकलाई हेपेको छ। सम्माननीय सभामुख महोदय, म अन्तिममा मेरो विनम्र अनुरोध यो छ कि यो विषयलाई यत्तिकै ओझेलमा पर्न नदियोस्, यो प्रश्नलाई यत्तिकै मर्न नदियोस्। संसदमा उठेको यस्तो गम्भीर प्रश्नको उत्तर खोज्ने दायित्व पनि संसदकै हो। त्यसैले सदनको गरिमा, संवैधानिक निकायको स्वतन्त्रता र लोकतान्त्रिक मूल्यहरूको संरक्षणका लागि आवश्यक पहल गरियोस्। धन्यवाद। जय नेपाल।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्य गुरुप्रसाद बराललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, आज देशले सुशासनको अपेक्षा गरेको छ र नागरिकहरू त्यसैको प्रतीक्षामा छन्। तर सरकार एक पछाडि अर्को सुशासनका मामलामा गम्भीर उल्लङ्घनतर्फ गइरहेको छ। हालै सरकारले विश्वविद्यालयको उपकुलपतिहरूको छनौट र सिफारिसको सन्दर्भमा एउटा एकीकृत कार्यविधि 2083 जारी गर्यो सभामहोदय, जस मार्फत कुलपतिले नै उपकुलपतिहरूको नियुक्ति गर्ने प्रबन्ध गरिएको छ। नियुक्ति कसरी हुन्छ सभामहोदय? छनौट समितिको मूल्याङ्कन उत्कृष्ट उम्मेद्वारको नाम सिफारिस गर्छ। यससँग सम्बन्धित व्यवस्था चाहिँ के गरियो नि? आज राजनीतिक भागबन्डा घट्ने, अनुसन्धान र प्राज्ञिक योग्यतालाई महत्त्व दिने, खुला प्रतिस्पर्धाबाट सक्षम व्यक्ति आउन सक्ने रटान गरिएर यो चर्चामा आएको छ। तर अहिले छनौट प्रक्रियालाई नजिकबाट निहाल्दा त सभामुख महोदय, राजनीतिक प्रभाव यसभित्र पर्याप्त रहने र कुलपतिले अन्तिम निर्णय गर्ने व्यवस्थाले यो दलगत सिफारिसभन्दा बाहिर जान सक्ने अवस्था देखिएन सभामहोदय। अन्तिम निर्णय कसरी हुन्छ? छनौट समितिले उम्मेद्वारहरूको मूल्याङ्कन र सिफारिस गरेर अन्तिम नियुक्ति कुलपतिले गर्ने व्यवस्था छ। अधिकांश सार्वजनिक विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने भएकोले राजनीतिक प्रभाव पूर्ण रूपमा हट्न सकेको छैन। विश्वविद्यालयको स्वायत्ततालाई कमजोर पारिएको छ सभामहोदय। धेरै शिक्षाविदहरूको तर्क के छ भने विश्वविद्यालयको आफ्ना आफ्ना प्रमुख र आफ्नै छनौट प्रक्रिया हुनुपर्दछ। सरकार केन्द्रित प्रक्रियाले विश्वविद्यालयको संस्थागत स्वायत्ततामा गम्भीर असर पर्दछ। आज अङ्कभार कसरी प्रदान गरिएको छ त सभामुख महोदय? आज अङ्क प्रणालीमा प्रकाशन 1, परियोजना 2, पुस्तक लेखन र प्रकाशन आदिलाई केही अङ्कभारको प्रबन्ध गरिएको छ। यसमा गुणात्मक भन्दा परिणामलाई बढी महत्त्व दिने चिन्ता व्यक्त गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट अनुसन्धानकर्ता र प्रशासकहरू कागजी अङ्कमा पछि पर्न सक्ने पर्याप्तै अवस्था रहेको छ। नेतृत्व क्षमताको मूल्याङ्कन कसरी गरिँदैछ सभामुख महोदय? उपकुलपति पद केवल शैक्षिक उपलब्धिको विषय होइन, यो ठुलो संस्थाको नेतृत्व, वित्तीय व्यवस्थापन, सङ्कटसँग समाधान र सहकार्यको क्षमताको एउटा बिम्ब उपकुलपतिले जिम्मेवारी वहन गर्नुपर्छ सभामुख महोदय। तर गुणलाई छनौटमा पर्याप्त ध्यान नदिँदा र प्रस्तुतिकरण र अन्तर्वार्ताको असन्तुलित अङ्कभारको प्रबन्धले गर्दा आज सही उपकुलपतिहरूको छनौटमा गम्भीर प्रश्न खडा भएको छ। सबै विश्वविद्यालयहरूको एउटै मापदण्ड राखिएको छ सभामुख महोदय। नेपाल संस्कृत विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, खुला विश्वविद्यालयका प्रकृतिहरू फरक छन् सभामुख महोदय, तर एउटै ढाँचा, एउटै अङ्कभारको जे प्रक्रिया अगाडि बढाइएको छ यसले योग्यतम उपकुलपति आउने कुरामा गम्भीर आशंका पैदा भएको छ। यस्तै गरी सिफारिस समितिको स्वतन्त्रताको प्रश्न पनि गम्भीर रूपबाट खड्केको छ सभामुख महोदय। यदि सिफारिस समितिका सदस्यहरूले छनौटमै राजनैतिक, म सके सभामुख महोदय, राजनीतिक र प्रशासनिक प्रभाव भयो भने प्रक्रिया औपचारिकतामा मात्र सीमित हुन्छ सभामुख महोदय।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
आज अङ्कभारलाई हेर्दा शैक्षिक र व्यावसायिक उपलब्धिमा 35 अङ्कभार दिएको छ, भिजन पेपरमा 25 अङ्कभार दिएको छ, यस्तै गरी विश्वविद्यालयको स्ट्राटेजिक प्लानमा 10 अङ्कभार दिएको छ अनि प्रस्तुतिकरणमा 20 अङ्कभार दिएको छ। यो चिजलाई समष्टिमा मूल्याङ्कन गरेर हेर्दा प्राज्ञिक र न्यायिक आँखाले हामीले जाँच्नुपर्ने हुन्छ। यो विश्वविद्यालयको शैक्षिक स्वायत्तताको विषय यसमा खण्डित हुन्छ सभामुख महोदय। यो प्रक्रियाबाट जसरी कुलपतिले हस्तक्षेपकारी प्रबन्ध गरेर उपकुलपतिको नियुक्ति गर्ने अहिले जे प्रयास भइरहेको छ, यो प्रयासलाई ठिक ढङ्गले अगाडि लान सकिएन भने शैक्षिक क्षेत्रमा एउटा ठुलो विस्फोटन हुन सक्ने सम्भावनालाई म ध्यान आकृष्ट गर्न चाहन्छु। यस्तै गरी सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि वरिष्ठ प्राध्यापकहरूलाई
मान्य सदस्य आफ्नो भनाइ सकौँ मान्य सदस्य।
वरिष्ठ प्राध्यापकलाई पन्छाएर कनिष्ठलाई अहिले कार्यभाग दिएर जे प्रबन्ध गरिएको छ यसले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान दुवै क्षेत्रमा गम्भीर समस्या पैदा भएको छ। यसतर्फ प्रधानमन्त्रीज्यू र नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकृष्ट गर्न चाहन्छु र यो सेलेक्सन विधि र प्रक्रिया अविलम्ब सच्याइयोस् र पारदर्शी प्रक्रियालाई अपनाइयोस्। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सम्माननीय प्रधानमन्त्री जेठ 17 गते यही संसदको रोस्ट्रमबाट दिनुभएको आपत्तिजनक अभिव्यक्तिको सन्दर्भमा विरोधका लागि उभिएको छु। म सुदूरपश्चिम प्रदेशको बासिन्दा र महाकाली साझा हो पानी आधा आधा हो भन्ने चर्चित आन्दोलन तथा कालापानी मार्च पासमा सहभागी एकजना विद्यार्थी नेताको हैसियतले सीमाको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको समेत यस सम्मानित संसदमा सगौरव अवगत गराउन चाहन्छु। इस्ट इन्डिया कम्पनीसँगको 1854देखि 16को लडाइँपछि भएको सुगौली सन्धिको धारा 5ले नेपाल र भारत बीचको सिमाना लिम्पियाधुराबाट आउने काली नदी, जुन हालको महाकाली नदी हो, निर्धारण गरेपछि नेपालको एकलौटी भूमि ब्यास उपत्यका नेपाल र भारत दुवैतिर बाँडियो। ब्यास उपत्यका रहेका 12वटा गाउँहरूमध्ये महाकाली वारीका 6वटा गाउँ कुटी, नाभी, गुन्जी, छाङ्ग्रू, ऋषिगाउँ र टिङ्कर नेपालतिर परे। ती गाउँका बासिन्दाहरूले तत्कालीन बैतडी मालपोतमा बुझाएका रसिदहरू लिम्पियाधुरा लिपुले कालापानी सम्बन्धमा 2030 सालमा नेपाल सरकार परराष्ट्र मन्त्रालयद्वारा प्रकाशित स्थलगत प्रतिवेदन र दार्चुला जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारीले सीमा अतिक्रमणबारे पठाइएका गोप्य प्रतिवेदनहरू तथा यसै संसदको सर्वसम्मत निर्णयले पारित गरेको चुच्चे नक्साले स्थापित गरिरहेका तथ्यहरू आफ्नै देशको प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि डाको छोडेर रोइरहेका होलान्। सभामुख महोदय, राज्यको आधिकारिक नीति, ऐतिहासिक तथ्य, अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतका केही भूमि अतिक्रमण गरेको सगौरव अभिव्यक्ति गर्नु राष्ट्रिय भावना विपरीत छ। प्रधानमन्त्रीका तर्फबाट नेपाल सरकारका परराष्ट्र मन्त्रीज्यूले दिनुभएको जवाब चित्तबुझ्दो छैन। यदि प्रमज्यू आफै प्रधानमन्त्री भएपछि नयाँ तथ्य थाहा पाएर भनेको भए कुन भूमि, कहाँको भूमि, त्यसको क्षेत्रफल कति भन्ने तथ्यसहितको आधिकारिक नक्सा, अभिलेख र प्रमाण यस सम्मानित संसदमा प्रस्तुत गर्न चुनौती दिन चाहन्छु। अन्यथा सो राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र भौगोलिक अखण्डता विरोधी गैर जिम्मेवार अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सम्माननीय सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु। हामीलाई आत्मसमर्पण स्वीकार्य छैन। सभामुख महोदय, यो सरकार सुशासनको नारा लिएर आएको थियो, तर सार्वजनिक चर्चामा रहेका एकजना कूटनीतिज्ञमाथिको दुर्व्यवहार, संवैधानिक आयोगका प्रमुखसँग देखाएको हरकत, दबाब दिने नाममा खुट्टा भाँच्ने अभिव्यक्तिले कस्तो सुशासनको सङ्केत गर्दछ, जवाफ माग गर्न चाहन्छु। त्यसैले प्रधानमन्त्रीज्यू स्वयं उपस्थित भएर नेपाली जनतालाई माफी माग्ने र अभिव्यक्ति नसच्याउन्जेलसम्म हाम्रो विरोध निरन्तर रहने बेहोरा समेत अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।